दार्जिलिङ लोकसभा आसनमा यहाँकै भूमिपुत्र अमर सिंह राईलाई तृणमूल कंग्रेस पार्टीको तर्फबाट प्रार्थी घोषणा गरेकोमा यसलाई लिएर गोजमुमो विनयपन्थीले स्वागत जनाएको छ। तृणमूल कंग्रेसले गरेको विकास कार्यहरूलाई लिएर आफूहरूको विश्वास रहेको दावी गर्दै गोजमुमोले पनि अमर सिंह राईको पक्षमा चुनाव प्रचार गर्ने जनाएको छ। विगतमा अन्य राजनीतिक दलका प्रार्थीहरूलाई जिताए तापनि तिनीहरूले यहाँ कुनै प्रकारको विकास कार्यहरू नगरेकोले गर्दा नै यसपल्टको 17औं लोकसभा चुनावमा तृणमूल प्रार्थी स्थानीय भूमिपुत्र अमर सिंह राईलाई सघाउने निर्णय लिएको गोजमुमोले बताएको छ। गोजमुमोले अमर सिंह राईको पक्षमा दार्जिलिङ पहाड क्षेत्रमा चुनाव प्रचार अब सुरु गरिहाल्ने जानकारी दिँदै विशेष गरेर तृणमूल कंग्रेसको पक्षबाट समतल क्षेत्रमा चुनाव प्रचार गर्ने भएको बताएको छ।
हामीले टिएमसीलाई सपोर्ट गर्नुको कारण या अथवा टिएमसीले हामीलाई सपोर्ट गर्नुको कारण चाहिँ हामीले अहिलेसम्म सिपिएमलाई पनि सघायौँ पहाडले, कङ्ग्रेसलाई पनि सघायौँ, बीजेपीलाई पनि सघायौँ र सघाउँदा सघाउँदै हामी अगायौँ र कुनै पार्टीले पनि हाम्रो निम्ति केही पनि गरेन। जबकि टिएमसी जब विनय तामाङले जितेको सत्ता सम्हालेको एक वर्ष 3-4 महिनामा पहाडमा जुन चाहिँ डेभलपमेन्ट कामहरू भइराखेको छ। अनि युनिभर्सिटी जुन चाहिँ हाम्रो डिमान्ड थियो सबभन्दा ठुलो, गोर्खा जातिको 3वटा डिमान्ड थियो, सबभन्दा ठुलो डिमान्ड थियो गोर्खाल्यान्ड हो, सेकेन्ड थियो हाम्रो 11वटा जनजातिको मुद्दा र तेस्रो चाहिँ हो सेन्ट्रल युनिभर्सिटी। र हाम्रो सांसद यहाँबाट चुनिएर गएर मन्त्री प्रतिमन्त्रीसम्म भए, मिनिस्टर अफ स्टेटसम्म भए, तर उहाँले केन्द्रीय विश्वविद्यालय छोडिदिनु एउटा स्कुल समेत पनि ल्याएनन् र विगत 105 दिनको आन्दोलनमा अनुहारसम्म देखाउन पनि आएनन्। अनि त्यति मात्रै होइन, दुःखको कुरो बडो खेदको कुरो आएपछि उसको चुनावी उहाँको टेन्योरको अन्तमा आएर उहाँले हामीलाई भूमिपुत्र कुरा गर्दाखेरि विदेशको भनेर लान्छना समेत लगाए र हामीले सबै पार्टीलाई पटक पटक हाम्रो बाउबाजेदेखि अहिलेसम्म जिताएर आउँदैछौँ र योपालि हामीले टिएमसीलाई माथि नै आस्था गरेको छौँ, किनभने टिएमसीले पहाडको डेभलपमेन्टको लागि धेरै राम्रो काम गरिरहेछ। आउँदो लोकसभा चुनावको निम्ति जुन चाहिँ प्रार्थी तालिका घोषित भयो त्यसमा दार्जिलिङबाट हाम्रा अतिप्रिय सर अमर सिंह राईज्यूको नाम घोषणा भएको छ, जसमा हामी गोर्खा जनमुक्ति मोर्चा स्वागत जनाउँछौँ, किनभने उहाँ एक योग्य व्यक्ति, भूमिपुत्र अनि शिक्षित व्यक्ति हुनुहुन्छ, इमान्दार व्यक्ति हुनुहुन्छ, जसले अहिलेसम्म धेरै पदभार सम्हालेर आउनुभयो, सफलतापूर्वक सम्हाल्दै आउनुभएको छ। उहाँ चेयरम्यान हुनुहुन्थ्यो, हालमा उहाँ विधायक हुनुहुन्छ र उहाँ अहिले लोकसभा चुनावको निम्ति मनोनित हुनुभयो, सपोर्टेड बाई टिएमसी, गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवार। र हामी उहाँलाई बधाई दिन्छौँ, साथसाथै राज्य सरकारलाई अनि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष, सचिव लगायत गोर्खा जनमुक्ति मोर्चाका सम्पूर्ण परिवारलाई पनि बधाई अनि शुभकामना चढाउँछौँ। र अब हामी इलेक्सनको तयारीमा जाँदैछौँ। धेरै सङ्ख्यामा हामीले धेरै पटक मिटिङ पनि गरिसक्यौँ र बुथ कमिटीहरू प्राय प्राय बनिसक्यो र हामी चुनावी माहौलमा अब होमिसकेका छौँ र हाम्रो उम्मेदवारलाई जिताउने हामी जिताएर देखाउँछौँ भन्ने हामी प्रण गर्दछौँ।
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।